चालु आर्थिक वर्षको 3 महिनामा रेमिट्यान्स 4 खर्ब 7 अर्ब पुगेको छ, जुन गत आर्थिक वर्षको 3 महिनाको तुलनामा 11.51%ले बढी हो। असोज महिनामा मात्रै 1 खर्ब 44 अर्ब रेमिट्यान्स प्राप्त भएको छ, जसले नेपालको अर्थतन्त्रलाई एकदमै ठुलो योगदान दिएर आइरहेको छ। हरेक दिन 2000 भन्दा बढी युवा आफ्नो सपना पन्छ्याउनको लागि देश छाडेर विदेश गइरहेका छन्। नेपाल जस्तो देश जहाँ कुनै न कुनै परिवारबाट कोही न कोही बाहिर गएकै छ र सायद तपाईँको परिवारबाट पनि कोही न कोही बाहिर गएकै होला। विशेष गरी युवाहरू जो देशको भविष्य हुन्, उनीहरू रोजगारको अवसर र राम्रो भविष्यको लागि देश छाडेर बाहिर जान बाध्य छन् र यो समस्याले हाम्रो हरेक तहलाई इम्प्याक्ट पारिरहेको छ, चाहे त्यो पारिवारिक होस् या समग्र देशको विकासमै होस्। यदि 2080-81 को नेपाल राष्ट्र ब्याङ्कको डाटा हेर्ने हो भने नयाँ भिसा लाएर मात्रै बाहिर जानेहरूको सङ्ख्या 4,60,103 छ, चाहे त्यो पढ्न लागि होस् या रोजगारको लागि। र भिसा रिन्यू गरेर बाहिर जानेहरूको सङ्ख्या चाहिँ 2,81,199 छ। र मान्छेहरू यसरी बाहिर जानुको रिजन हो फोर्स माइग्रेसन, रहरले भन्दा पनि बाध्यताले। यी बाध्यता हुन् देशको अर्थतन्त्र, रोजगारको अभाव र गतिलो शिक्षा, brain drain, safety and climate जस्ता कुराहरू। यी कुराहरूले हाम्रो देशको युथहरूलाई फोर्स गरिरहेको छ बाहिर जान र बाहिर गएर मेहनत गरेर आफ्नो पसिना बगाउन। बाहिर जाने मान्छेहरू दुई किसिमका हुन्छन्। पहिलो जो एजुकेसनको लागि जान्छन्, दोस्रो जो रोजगारका लागि जान्छन्। रोजगारका लागि गएका मान्छेहरू त फर्केर आउँछन्, तर उनीहरूले आफ्नो सबै मेहनत र पसिना विदेशमै बगाएर आएका हुन्छन् र यहाँ आउँदासम्म एकदमै ढिलो भइसकेको हुन्छ र यहाँको जनतासँग अब कम्पिटिसन गर्न उनीहरूलाई एकदमै धेरै गाह्रो हुन्छ। र उनीहरू जुन एजुकेसनको लागि बाहिर गएका हुन्छन्, उनीहरू आउँछन् कि आउँदैनन् भनेर भन्न सकिँदैन, किनभने उनीहरू ब्रेन ड्रेनको फिनोमिनामा परिसकेको हुन्छन्। राम्रो जीवन, राम्रो शिक्षा, राम्रो स्यालेरी, राम्रो पोलिटिकल कन्डिसन र बेटर टेक्नोलोजी पाउने आशमा कति सिए, कति डक्टर, कति इन्जिनियर र कति अरू म्यानपावरहरू गुमाइसक्यौँ होला। स्टुडेन्टहरू सबै बाहिर र यहाँको स्कुल कलेजहरू अब ठप्प हुने पनि कन्डिसनमा पुगिसकेको छ। हरेक महिना 15 जना नेपाली माइग्रेन्टहरूको डेथ हुने गर्छ, जुन चाहिँ बाहिर गएका हुन्छन् र यो फिस्कल इयरमा मात्रै गण्डकी प्रोभिन्सको 95 माइग्रेन्टहरूको मृत्यु भइसकेको छ। यस्तै विभिन्न कारणहरूले नेपाल बाहिर गएका युथहरूको मृत्यु भयो भन्ने खबर त हाम्रो लागि केही नयाँ पनि होइन। देशले त एउटा म्यानपावर गुमायो गुमायो र तपाईँले पनि आफ्नो दाजु, भाइ, बुवा, आमा, दिदी, बहिनी पनि गुमाउनु भयो। नेपालले आफ्नो ट्यालेन्टलाई पैसाको लागि बाहिर देशमा एक्सपोर्ट गर्दैछ। विदेश गएको मान्छेहरूबाट रेमिट्यान्स राम्रै आउँछ। यी मान्छेहरूले आफ्नो कमाइको केही हिस्साहरू घर पठाउने गर्छन्। उदाहरणको लागि कतारमा काम गर्ने एक नेपालीले महिनाको 30,000 घरमा पठाउँछन् र त्यो वर्षको 3,60,000 हुन जान्छ। यो रुरल क्षेत्रको लागि एकदमै ठुलो रकम हो र उनीहरूलाई घर चलाउनको लागि यो रकमले मजाले पुग्छ। रेमिट्यान्सले परिवारहरूको आर्थिक गतिविधिमा एकदमै ठुलो भूमिका खेलेको छ। रेमिट्यान्सले नेपालमा गरिब घटाउनमा एकदमै ठुलो सहायक बनेको छ। रेमिट्यान्स पाउने परिवारहरू राम्रो स्वास्थ्य, एजुकेसन र घर बनाउँछन्, इन्भेस्ट गर्छन्। रेमिट्यान्सले गर्दा परिवारहरूले लोकल बिजनेसहरूमा पनि इन्भेस्ट गर्छन्, जस्तै ग्रोसरीहरू भयो, कपडा पसल या सानो रेस्टुरेन्टहरू र अरू सानो सानो उद्योगहरूमा उनीहरूले इन्भेस्ट गर्ने गर्छन्। घरको खर्च मेन्टेन गर्न रेमिट्यान्स एकदमै मद्दतगार हुन्छन्। यसरी रेमिट्यान्सको धेरै फाइदाहरू त देखिन्छ, तर यस्तो फाइदा हुँदा पनि रेमिट्यान्सले लङ टर्ममा हामीलाई एकदमै थिच्नेवाला छ। नेपालमा धेरै परिवारहरू रेमिट्यान्समै डिपेन्डेन्ट हुन्छन्। यो कुराले लोकल आर्थिक विकास सुस्त बनाउन सक्छ, किनकि मान्छेहरू लोकल बिजनेस या कृषि गर्न चाहँदैनन्, किनभने उनीहरूलाई बाहिरबाट आएको रेमिट्यान्सले मजाले पुगिरहेको हुन्छ। धेरै नेपाली मान्छेहरू विदेशमा लो स्किल जबहरू गर्छन्। यो उनको कमाइको सम्भावनालाई सीमित गर्छ र घर फर्किँदा यहाँको स्किल म्यानपावरहरूसँग कम्पिटिसन गरेर काम गर्न उनीहरूलाई एकदमै च्यालेन्जिङ हुन्छ। उदाहरणको लागि यदि एउटा युवा मिडल इस्टमा लेबरको रूपमा काम गर्दैछन् भने नयाँ स्किल नभए घर फर्किँदा राम्रो रोजगार पनि उनले पाउन सक्दैनन्। र रेमिट्यान्समा डिपेन्ड हुनुको धेरै लङ टर्म इफेक्टहरू पनि छ। रेमिट्यान्समा मात्रै डिपेन्डेन्ट भएर नेपाल कहिले पनि दिगो विकासतिर जान सक्दैन। सबै युवा विदेश माइग्रेट गरेर जान्छन् भने नेपालमा को बस्ने? बाटो सडक कसले बनाउने? हामी बिरामी हुँदा कसले चेक गरिदिने? यहाँ ठुलो ठुलो बिजनेसम्यानहरू को बन्ने? ठुलो ठुलो ब्रान्डहरू कसले निकाल्ने? यहाँ रोजगारको अवसरहरू कसले ल्याउने? यो रेमिट्यान्सको डिपेन्डेन्सीले प्रोडक्टिभिटीलाई मात्र घटाउँदैन, तर नेपालको दिगो विकासको सपनालाई पनि चकनाचुर बनाउँछ र हामी सधैँभरि अन्डर डेभलप मुलुक हुनमै बाध्य हुन्छौँ। युवालाई देशमा लगानी गर्न प्रेरित गराउन सक्नुपर्छ।
नेपालले दिगो विकास बाटो खोज्न छ भने रेमिट्यान्सको फन्दाबाट सकेसम्म एकदमै छिटो निस्किनुपर्ने हुन्छ र आन्तरिक स्थिति मजबुत बनाउन जरुरी छ। स्किल म्यानपावर डेभलप गर्न र नेपालको युवाहरूलाई नेपालमै रोजगार दिनको लागि एउटा राम्रो इकोसिस्टम बनाउन एकदमै जरुरी छ। अन्त्यमा हाम्रो लागि रेमिट्यान्स त लाइफलाइन हो, तर सस्टेनेबल डेभलपमेन्टको लागि नेपालले आफ्नै इकोनोमिक स्ट्रक्चरलाई मजबुत गरेर युवाहरूलाई देशमै रोक्न सक्नुपर्छ।